अगाडि जाने सन्दर्भमा अहिले भएका आन्दोलनहरूमाथि, जेनजीहरूमाथि जे खालको आक्रमण भइरहेको छ, यो बदमासी भइरहेको छ। अब अलिकति यसमा पनि छलफल गरौँ। बालेन शाहहरूमाथि, कुलमान घिसिङहरूमाथि, अहिलेको सरकारमाथि, सुशीला कार्कीहरूमाथि, सुशीला कार्कीहरूलाई बारबारा फाउन्डेसनको यसको फलानुको एजेन्ट, हलानुको एजेन्ट, फलानुको एजेन्ट भनेर जे छ भनिएको छ। मैले अस्ति यसो हेरेँ, सुशीला कार्कीलाई यसो पाउदेखि शीर्षमा यसो हेरेँ, आँखी भौँ सिउँदोको रौँ सेतै फुलेको एउटा महिला, एउटा त्यो उमेरले मेरो आमा भन्दा पनि एउटा बुढी, एउटा हजुरआमाको उमेरको, एउटा त्यो आमा भन्दा पनि जेठी, अझ जेठी आमाको उमेरको एउटा महिलालाई जे खालको एउटा देशप्रतिको एउटा चिन्ता छ, जे खालको एउटा देशप्रतिको एउटा चाहिँ लगाव छ, देशप्रतिको एउटा चाहिँ जे खालको एउटा बुझाइ छ, यसमा यो बेलामा सहयोग गरौँ। म साथीहरूलाई स्पष्ट रूपमा भनौँ, कङ्ग्रेस एमाले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा 75 वर्षसम्म देशलाई जसरी बन्धक बनाएर राखेका थिए, यो कुराबाट बाहिर ल्याउने सन्दर्भमा अब यसलाई धेरै अतिरञ्जित नगरौँ। यो भन्दै गर्दा कङ्ग्रेस एमालेलाई बाइस गर्नुपर्छ भनेको होइन। कङ्ग्रेस एमाले भित्र पनि नयाँ जेनजी टिमहरू आउनुहोस्। कुनै पनि सबै राजनैतिक दलभित्र हेर्नु साथीहरू, संसारमा अहिले गरिरहेको एक्सर्साइज जो डेमोक्रेसीको जे एक्सर्साइज छ, यो डेमोक्रेसीलाई मजबुत बनाउने सन्दर्भमा सबै राजनैतिक दलहरूलाई एउटा टोकरीमा राखेर जाने सन्दर्भमा तपाईँ हामीले पनि त्यो माहौल निर्माण गर्नुपर्छ। र अहिले जे खालको आन्दोलनको कुरा भयो, जसरी माओवादीको 10 वर्षीय जनयुद्धलाई एउटा सत्य निरूपण तथा छानबिन आयोग भनेर जसरी बनेको, जसरी चाहिँ त्यो बारेमा छलफल गरिएको थियो, अहिलेको आन्दोलनको सन्दर्भमा पनि आन्दोलन दबाउनेहरूलाई बजारमा छोडिदिने, तर आन्दोलनमा त्यो अन्यायका विरुद्ध आन्दोलन गर्नेहरूलाई मरेकालाई शहीद र बाँचेकालाई हत्यारा अपराधी जसरी लखन्न मिल्दैन, यो खालको बदमासीबाट चाहिँ बाहिर आउन जरुरी छ। केही दिन अगाडि मात्रै खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्रीको लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईँले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईँले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईँले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको शपथ लिँदैछन् भन्ने सुनियो। र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा उनको शपथ ग्रहण रोकियो भन्ने फेरि एउटा समाचार आयो। उनी काण्डै काण्डमा मुछिएका छन्, उनी विवादै विवादमा मुछिएका छन्, बहुविवाहको काण्डमा मुछिएका छन्, ठगीको काण्डमा मुछिएका छन्, विभिन्न खालका राजनैतिक अपराधहरू, विभिन्न खालका सामाजिक अपराधहरू उनले मचाएका छन्। यसरी उनी अन्डरग्राउन्ड भएर झन्डै दाउद इब्राहिम जस्तै, ओसामा बिन लादेन जस्तै एउटा त्यस्ता भूमिगत पात्र छन् जो सडकमा कहीँ कतै देखिँदैनन्, तर अन्डरग्राउन्ड भएर उनी एउटा यस्तो साम्राज्य चलाइरहेका छन् कि उनीले यो समाज भड्काउने तयारी गरिरहेका छन्, यो समाजलाई आगो लगाउने तयारी गरेका छन् भनेको जस्तै गरेर मिडियाहरूमा आयो। खगेन्द्र सुनार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। खगेन्द्र सुनार विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएर आएका लामो आपराधिक पृष्ठभूमि बोकेका मान्छे, झन्डै मेरो उमेरभन्दा पनि लामो इतिहास चाहिँ पत्र पत्रिकाहरूमा आयो, त्यो सामाजिक सञ्जालहरूमा विभिन्न माध्यमहरूबाट आयो। म तपाईँलाई स्पष्ट रूपमा बताउँ साथीहरू, हामी नेपालको दलित आन्दोलनलाई एउटा उचाइमा पुर्याएर भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर बसेका हौँ।